फेसबुक हेरिरहेछ, फेसबुक पनि त्यहाँनिर रोल गरेर 5 मिनट 3 मिनट बिताएछ, सँगै त्यसपछि तुरन्तै इन्स्टामा गएछ, त्यसपछि गएर ट्विटरमा गएछ। त्यस्तै डिफ्रेन्ट डिजिटल प्रोग्रामहरूमा मान्छेहरू गइरहेको हुन्छ। कुनै पनि एउटा साइटमा या कुनै पनि एउटा सब्जेक्टमा मान्छेको एकाग्रता हुन नसक्नु र यसरी एउटाबाट अर्को मा चाहिँ जम्प गरिराख्नुलाई चाहिँ यसलाई चाहिँ पपकर्न सिन्ड्रोम भन्छ। भनेको त्यो पपकर्न जस्तै त्यो एउटाबाट अर्को अर्को ठाउँमा चाहिँ त्यो पुगिरहेको हुन्छ या उफ्रिरहेको हुन्छ। मकैलाई त्यो पकाउँदाखेरि जसरी फुट्छ नि, उफ्रिन्छ नि, हो। सो दिमागको एकाग्रता या दिमागको सोच या मान्छेको व्यवहार एकदम छटपटाहट हुने, एउटै केही चिजमा चाहिँ अडिग भएर एक धेरै छिन पनि बस्न नसक्ने कि हैन। सो एकाग्रताहरू सिफ्टहरू भइराख्ने। कसैले 1 घन्टा चाहिँ सोसियल मिडियामा चाहिँ समय बिताउनु भएको छ भनेदेखि उहाँलाई तपाईँ सोध्नुहोस् कि तपाईँको विगत 1 घन्टामा तपाईँले के के हेर्नुभयो त, या के के मेमोरीमा छ भनेर सोध्नुहोस्। हार्डली मान्छेले 5% चिज भन्छ। सो 95% त उसले उसको दिमागमा रहे पनि हुँदैन, थाहा पनि हुँदैन। त्यो चाहिँ भनौँ न त्यो त टाइम ल्याप्स छ नि त, त्यो टाइमको त मिसयुज भएन नि त। सो यो एकाग्रता नहुनु, यसरी मल्टिटास्किङहरू गर्नु हैन, लाई नै चाहिँ पपकर्न सिन्ड्रोम भन्छ। यसले चाहिँ मान्छेको पक्कै पनि जुन सोच्ने क्षमताहरू जुन हुन्छ या हुनुपर्ने वृद्धि हुनुपर्ने जुन अवस्थाहरू हुनुपर्ने हो, कन्सन्ट्रेसनको कुराहरू गर्ने हो भनेदेखि यसले चाहिँ यिनीहरूमा चाहिँ अलिकति कमी ल्याइरहेको चाहिँ रिसर्चहरूले देखाएको छ। राम्रो इन्फर्मेसन कम, नराम्रो इन्फर्मेसनहरू 90% हुन्छ। त्यसकारण जति समय तपाईँले अब त्यो टेलिफोनहरू या सोसियल मिडियामा बिताउनुहुन्छ त्यो चाहिँ आधा घन्टा या म्याक्सिमम् आधा घन्टा 40 मिनटसम्म एक दिनको लागि चाहिँ त्यति चाहिँ भनौँ न मनोरञ्जनको लागि भनेर चाहिँ युज गर्न राम्रै हो। होइन भनेदेखि त यो त प्रब्लम हो, it's a problem. भनौँ न अहिले अस्ट्रेलियामा कति 16 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ बन्द सोसियल मिडिया ब्यान गरेको छ नि त। किनभनेदेखि देखियो बच्चाहरूको स्कुलमा पर्फर्मेन्स होइन, जुन आर्टहरू गर्नुपर्ने, एक्स्ट्रा एक्टिभिटिजहरू, पढाइ, डान्सहरू जुन एक्स्ट्रा नि पर्फर्मेन्स चाहिँ एकदमै कम भएर गएको देखियो होल कन्ट्रीमा बच्चाहरूमा होइन। अनि एनालाइसिस गरेँ त रिसर्चरहरूले देखाए कि बच्चाहरूको जुन पर्फर्मेन्स थियो त्यो त एकदमै कम विक हुँदै गयो भनेर गभर्मेन्टले 16 वर्षभन्दा मुनि हो क्यारे ब्यानै गरिदिएको छ होइन। र सायद यो चिज चाहिँ यो बच्चाहरूमा त दिनै हुँदैन, यो त डेन्जर चिज हो। आजकल त अझ त्यसमा पनि एआई त अहिले झन् त्यसको अब फाइदा बेफाइदा आउनै बाँकी छ। सो फाइदा कतिजनाले कतिसम्म लिन्छन् थाहा छैन, तर अहिले देखाइरहेछ कि मान्छेहरूले 1 घन्टा के अरे एक दिनभित्रमा थेसिसै तयार गरिदिन्छ अरे, जुन कि वर्षौँ 1.5 वर्ष 2 वर्ष लाएर हामी गर्थ्यौँ नि, अहिले ओभरनाइट थेसिसहरू रेडी हुन्छ, आर्टिकलहरू रेडी हुन्छ होइन। सो यो चिजहरूको चाहिँ भविष्यमा अब हेर्नै बाँकी छ होइन। तर यसको चाहिँ लाग्छ यसको चाहिँ फाइदा 10 बेफाइदा चाहिँ 90 नै हुन्छ होला जस्तो लाग्छ। यसले मान्छेलाई त्यति खराबी त गर्दैन, भनौँ न कुनै रोग लाग्ने या मान्छेको के अरे कामै नलाग्ने त्यस्तो अवस्था हुने होइन। तर मैले भने नि त्यो सोच्ने या गर्ने एउटा हुन्छ नि स्मार्ट डिसिजनहरू लिने, त्यो क्यापेसिटीमा पक्कै पनि ह्रास हुन्छ।